नमस्कार, एभरेस्ट संवादमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। समसामयिक विषयवस्तुमा केन्द्रित रही संवाद प्रस्तुत गर्ने कार्यक्रम हो एभरेस्ट संवाद। रेडियो एभरेस्ट 96.8 मेगाहर्जको आजको यो प्रस्तुतिमा हामी खेल क्षेत्रमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्दैछौँ। धेरै खेलाडीहरूले नेपालको नाम, मान र इज्जत अन्तर्राष्ट्रिय समुदायमा प्रदर्शन गरिरहेका छन्। त्यहीमध्ये आज हामीसँग एकजना यस्तो अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ जसले दौडेर नेपाललाई विश्व सामु पहिचान दिलाइरहनु भएको छ। हिमाली जिल्ला सोलुखुम्बुको विज्ञ ठाउँमा जन्मिएर पनि अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय अल्ट्रा धावक अर्जुन कुलुङ आजको हाम्रो अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अब आजसम्मको यात्रा तपाईँले लगभग 2019बाट यसलाई अलिक गति दिएर खेल क्षेत्रलाई अगाडि बढाउनु भयो। छोटो समयमा तपाईँले यो उचाइ अथवा यो किसिमको सफलता पाउनुका पछाडिको राज अथवा तपाईँलाई कसरी सफलता मिल्यो?
एकदमै यो चाहिँ अब मेरो एउटा के छ भने मान्छेले अब अगाडि नै मैले गर्छु भनेर चाहिँ सोच्नु पऱ्यो होइन। तपाईँको मैले चाहिँ के छ भने जुन मेरो खेल क्षेत्रमा जसरी पनि मैले आफ्नो होइन ठाउँलाई अथवा आफ्नो के भन्छ जन्मभूमिलाई र आफ्नो देशलाई चिनाउँछु भन्ने मेरो चाहिँ अब सपना थियो। त्यो अनुसारले चाहिँ मैले चाहिँ जुन अब गेममा नै लागि परेँ होइन। जुन हुनु त म अब ट्रेकिङ गर्थ्यो, ट्रेकिङ गर्दा गर्दा नै मैले फेरि जुन मान्छेहरू पनि दौडिरहेको देख्यो एभरेस्टतिर, अनि त्यही भएर चाहिँ म पनि यसमै फेरि लागि पऱ्यो होइन, इन्ट्रेस्ट लागेर।
अर्जुन कुलुङ एउटा ब्रान्ड बनिसक्यो अहिले देशको, होइन? अब तपाईँले यही चिज चाहिँ रोज्नमा जस्तो खेलका अरू विधाहरू पनि धेरै थिए, तुलनात्मक हिसाबले अलिक बढी शारीरिक कसरत होइन, कुदेको कुदै दौडेको दौडै गर्नुपर्ने जोखिम त्यत्तिकै छ।
हजुर हजुर हजुर।
तपाईँले म्याराथन यही नै रोज्न पर्ने कारण चाहिँ के? कसरी त्यो तपाईँलाई एउटा चाहिँ प्रेरणा मिल्यो कि?
हुनु त अब गेमहरू त अब मलाई इन्ट्रेस्ट त सबै थियो होइन, तपाईँको अब फुटबल, भलिबल होइन, अरू अरू पनि थियो। तर यो चाहिँ कसो भन्नाले मैले जुन एडभेन्चरमा नै मैले ट्रेकिङहरू गर्थेँ नि त होइन, त्यो हाईमा नै। अनि त्यही भएको कारणले चाहिँ के छ भने हाईमा नै ट्रेकिङ गरिरहेको कारणले तपाईँको त्यस्तै नै मलाई चाहिँ एकदमै यो ट्रेल रनिङ भनेपछि त चाहिँ तपाईँको प्रायः जस्तो चाहिँ हिमालतिर होइन, हिमालतिर एकदमै अब भिरपाखा होइन, खोला नदी एकदमै जङ्गलतिर दौडाउने होइन, एकदमै त्यही अनुसारले चाहिँ तपाईँको यहीलाई नै म चाहिँ अब बेटर लाग्यो होइन, एउटा हेल्थको स्वास्थ्यको अनुसारले पनि तपाईँको होइन। अनि एकदमै अब रमणीय सुन्दर ठाउँमा दौडिँदा आनन्द छुट्टै नै बेग्लै नै आउँछ होइन। त्यही भएको कारणले चाहिँ मैले खासै यही रनिङलाई नै होइन, ट्रेल रनिङलाई नै रोजेको छु।
ठ्याक्कै तपाईँ अब ट्रेकिङमा हुनुहुन्थ्यो लामो समयदेखि, होइन?
हजुर
अब होइन, अलि म बाटो मोड्छु अथवा यो क्षेत्रमा नै सम्भावना छ भनेर त्यो सम्भावनाको ढोका खोल्ने काम चाहिँ कसले गरिदियो भन्नुहोस् त? अथवा तपाईँको हुन्छ नि अब यता लाग भनेर एउटा कोही न कोही जस्तो गाइड चाहियो,
हजुर हजुर, त्यो चाहिँ एकदमै। तर सुरुमा त अब खासै आफूले नै अलिकति अब सङ्घर्ष गऱ्यो होइन, सङ्घर्ष गरेर हजुर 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 एकदमै सुरुमा त मेरै इच्छा शक्तिले मैले त्यहाँतिर अरूलाई देखेर नै होइन, अनि मैले पनि गर्छु भने के हुन्छ भनेर चाहिँ मैले आफैले आफैले नै जस गरेर होइन, ट्रेस गरेर तपाईँको लागि पऱ्यो।
भनेपछि तपाईँकै इच्छा शक्ति मात्रै हो, आफ्नो इच्छा शक्तिले काम गर्यो।
तर मलाई सक्सेस भयो होइन, सक्सेस भएपछि झन् नै अब सक्छु रहेछ भन्ने मलाई अब झन् आँट आएँ। अनि त्यही भएर चाहिँ अब अगाडि मैले बढ्नु अब सफल भएँ। अनि त्यहाँदेखि तपाईँको जति नै नेपालमा त मैले दौडिरहेँ गरिरहेँ होइन, तपाईँको बाहिर पनि फेरि अवसर पाएँ। बाहिर अवसर चाहिँ कसो भन्नाले फेरि यता हाम्रो जुन अहिले चाहिँ मेरो लोकल म्यानेजर हुनुहुन्छ प्रीति म्याम होइन, प्रीति खत्री हुनुहुन्छ, उहाँले नै मलाई चाहिँ अब वर्ल्ड च्याम्पियनसिपमा पनि अब होइन 2022 23मा मैले वर्ल्ड च्याम्पियनसिप पनि अब अस्ट्रियामा गएर खेल्नु जस अवसर पाएँ। अनि उहाँहरूले गर्दा नै अहिले चाहिँ रायन सर एकजना जुन नर्थ फेस टिमको हुनुहुन्थ्यो, अनि उहाँले नै मलाई हेल्प गरेर अनि त्यहाँदेखि मेरो कोच पनि अहिले एनडी हुनुहुन्छ विदेशी नै होइन, उहाँहरूले नै जस हेल्प गरेर मैले प्रायः जस्तो अहिले बाहिरतिरको गेममा पनि।
अब ठ्याक्कै पहिलो सफलताको अलि सम्झिनुहोस् त, तपाईँलाई पहिलो सफलता कहाँ मिलाएको थियो?
पहिला सफलता त मेरो जस एभरेस्ट म्याराथनमै। हजुर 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 एकदमै।
म्याराथन तपाईँ पहिलो सफलता, त्यहाँबाट तपाईँको मनोबल बढ्यो।
त्यहीँ मैले जुन मेरो सुरुको रनिङ पनि मेरो त्यही हो, स्टार्टिङ पनि त्यही भएर त्यही भएर नै मेरो। हजुर
अर्जुन कुलुङ एभरेस्ट म्याराथनको विनर हुँदै गर्दा तपाईँलाई के लागेको थियो म एउटा अन्तर्राष्ट्रिय स्तरमा नै प्रवेश गर्छु अथवा मेरो ढोका चाहिँ नेपालभन्दा बाहिर पनि खुल्लै छ अथवा खुल्ला होला भनेर तपाईँले त्यो कल्पना गर्नुभएको थियो?
हजुर, त्यो त अवश्य पनि मैले गरेको थियो, किनकि अब जुन मैले नेपालमा अब यतिको राम्रो गरिसकेपछि अवश्य पनि होइन मलाई माया गर्ने कुनै होला होइन, उहाँहरूले अवश्य पनि मलाई अवसर दिएर चाहिँ होइन, अनि त्यहाँदेखि अपर्च्युनिटी दिएर चाहिँ मलाई बाहिरतिर पनि अब खेलाउनु लानुहुन्छ भन्ने मलाई आशा थियो। जुन त्यही आशा अनुसार नै मैले मेरो निरन्तर कन्टिन्यू दिइरहेँ होइन, मेरो गेमलाई नै फोकस दिइरहेँ। अनि उहाँहरूले मेरो जुन गेमलाई माया गरेर होइन उहाँहरूले मलाई जस अब एउटा अवसर दिनुभयो र अहिले हजुर बाहिरतिर प्राय गेमहरू पाएँ।
भनेपछि अर्जुन कुलुङ एक्लो सङ्घर्षले, अर्जुनसँग जम्मा एउटा आँट मात्रै थियो होइन त, तपाईँसँग एउटा साहस थियो, आँट थियो, एक्लो सङ्घर्षले आज यो ठाउँ पुग्नुभयो।
हजुर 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 हजुर। अब अगाडि चाहिँ म एक्लैको भनौँ होइन सुरुवात त, त्यहाँदेखि उता अब राम्रो मेरो गेमहरू हुँदै गएपछि त्यहाँदेखि उता अब त्यही सहयोगहरू, अब सहयोग भन्नाले पनि अब जुन बाहिरतिर होइन खेल्ने यताउतामा उहाँहरूले हेल्प गर्नुभयो। हजुर
कतिवटा देशमा तपाईँले अहिलेसम्म आफ्नो खेल प्रदर्शन गर्नुभयो आजको मितिसम्म?
हजुर, मैले अब युरोपमा खासै त्यही 2-3 ठाउँ गरेको थियो। हुनु त एउटा चाहिँ मेरो गेम क्यान्सल भइदियो स्पेनमा।
कुन कुन ठाउँमा गर्नुभयो तपाईँले अहिलेसम्म?
मैले सुरुमा वर्ल्ड च्याम्पियनसिप अस्ट्रियामा, अनि त्यहाँदेखि म फ्रान्स गएँ। फ्रान्समा चाहिँ हाम्रो गेम हुन सकेन। अनि त्यहाँदेखि फेरि बढी छिटो भयो होइन, वर्ल्ड च्याम्पियनसिप पछाडि अलिक चाँडै भएको कारणले त्यहाँ फेरि रिकभरी भएन, त्यही भएर त्यहाँको खेलेन। अनि त्यहाँदेखि उता तपाईँको स्पेनमा मैले दुईवटा गेम खेल्यो होइन स्पेनमा। हजुर
भनेपछि अब जस्तो तपाईँको क्षेत्रको जुन यो म्याराथनको होइन, जस्तो तपाईँहरू त लगातार दौडिनु पर्यो होइन, कोही चाहिँ तपाईँको दिन रातका ननस्टप म्याराथन पनि हुन्छन् होइन, तपाईँले काठमाडौँमा पनि त्यो एटेन्ड गर्नुभयो होइन, यो आफैमा कतिको च्यालेन्ज छ यो लगातार दौडिनमा?
हजुर, एकदम हजुर हजुर हजुर, एकदमै च्यालेन्ज छ। तपाईँको के छ भने मैले जुन हङकङमा पनि मैले 100 किलोमिटर होइन नाइटमा स्टार्ट भएर तपाईँको होइन दिनभरि अब रातभरि भोलि बिहान तपाईँको 10 बजीसम्म नै म दौडेँ होइन त्यति बेला पनि।
ए रातभरि दौडिनु भयो?
हजुर हजुर, रातको 10 बजी सुरु भएको थियो।
100 किलोमिटर कति आवरमा तपाईँले कम्प्लिट गर्नुभयो?
त्यहाँ चाहिँ मैले मेरो 11 किलोमिटर म हराएर पनि होइन तपाईँको त्यो सुरुमा राति स्टार्ट भयो, त्यहाँदेखि वान चेक पोइन्टदेखि चाहिँ तपाईँको हामी अगाडि लिड गर्ने 4जना चाहिँ हामी हराएँ। अनि हजुर हजुर, हामी हराएँ।
ए तपाईँले बाटै मिस गरिदिनु भयो।
अनि त्यहाँदेखि पनि हामी फर्केर आएर चाहिँ मैले चाहिँ थर्ड पोजिसन खाएँ होइन। तैपनि तपाईँको लगभग मेरो चाहिँ त्यहाँ चाहिँ कति 12 घन्टा छ होला, 12 घन्टा मैले फिनिस हाने होला, तैपनि एउटा चिज पोजिसन पाएँ होइन हराएर आएर पनि।
नेपाललाई त गर्वको विषय हो नि त होइन?
हजुर हजुर हजुर, एकदमै। अनि त्यहाँदेखि अब तपाईँको एकदमै गाह्रो छ, तपाईँको अब रात दिन दौडिनु पर्ने। यही नेपालमा पनि होइन, हङकङमा मैले दुईवटा दौडिसक्यो। अनि नेपालमा पनि तपाईँको अब भर्खरै यही अप्रिल 5 मा पनि भएको थियो केबिआर मन्जुश्री ट्रेल रेस। अनि त्यो चाहिँ मेरो पहिला सुरुवात पनि मैले यहीबाट लङ गेम खेल्न सिकेको थियो। अनि फेरि यसपालि मैले खेल्नु अवसर पाएँ, के अरे 21 र 22मा मैले खेल्यो, त्यसमा मेरो हङकङमा गेम भएर मैले खेल्नु पाइनँ। र फेरि नै मैले यो गेमलाई चाहिँ यसपालि फेरि खेल्नु चान्स पाएँ। अनि त्यही भएर चाहिँ यसपालि म फेरि नै खेल्यो। अब एकदमै जस मिस गर्न चाहन्छु जस उहाँ आयोजकहरूलाई होइन, किनकि उहाँहरूले गर्दा मैले यो लङ गेम खेल्नु चाहिँ एकदमै सिकेको छु त्यहाँबाट एउटा पार्टहरू, त्यही भएर। अनि त्यहाँदेखि जस तपाईँको अप्रिल 5 मा बिहान सुरु भएको थियो 8 बजी, अनि त्यहाँ दिनभरि अनि रातभरि अनि भोलि बिहान 10 बजी हजुर मैले फिनिस गरेको छु।
अलिकति त्यो भित्रको च्यालेन्जकै कुरा गरौँ होइन। अब नेपालको भूगोलमा कुद्न र यो युरोपतिरको भूगोलमा त्यो कुदाइमा डिफ्रेन्स के पाउनु हो, कति फरक छ?
एकदमै मैले डिफ्रेन्स चाहिँ के पाएँ भने हाम्रो नेपालमा चाहिँ अब लगानीहरू गरेर होइन विभिन्न बाटोहरू बनाउने होइन त्यस्तो देख्यो होइन, एकदमै अलिक सजिलो बाटोहरू बनाउने। अनि त्यहाँ युरोपमा चाहिँ के छ भने तपाईँको त्यस्तो छैन चलन होइन।
त्यो भने ट्रेल क्रियालो हुँदैन।
हजुर, छैन छैन त त्यहाँ चाहिँ कस्तो छ भने जस्तो पहिला होइन अब नेचुरल थियो नि होइन तपाईँको, त्यस्तैमा नि उहाँहरूले होइन रिबन टाँगेर होइन त्यहाँदेखि डोरी टाङ्दिनुहुन्छ होइन, डोरी टाँगेको हुन्छ, त्यो डोरीमा झुन्डिँदा झुन्डिँदा यस्तै दुख्छ है, उकालोमा पनि होइन ओह्रालोमा पनि जिउै थाम्नु नसक्ने होइन, त्यस्तो गरी तपाईँको त्यहाँ चाहिँ हुन्छ होइन, उहाँले बाटो बनाउनुहुन्न जस्तो छ त्यस्तैमा नै।
हो हो, भनेपछि प्राकृतिक रूपमा जे डाँडा काँडा छ त्यही कुद्नु पर्यो,
हजुर हजुर, एकदमै एकदम। अनि त्यो र एउटा कुरो के छ भने हाम्रो जुन एसियातिर, एसिया र नेपाल चाहिँ मेल खान्छ तपाईँको के छ भने हङकङतिर होइन, मैले अब बाहिरतिर त्यसमा चाहिँ तपाईँको के छ भने नेपालकै जस्तो सिँढीहरू होइन, तपाईँको नेपालको जस्तो बाटोहरू बनाएको होइन, अलिकति एसिया र नेपालको चाहिँ अलिक मेल खान्छ हजुर।
अलिअलि मिल्छ।
हजुर, अनि त्यहाँदेखि प्राय युरोपतिर चाहिँ मिल्दैन।
युरोपियनहरूले किन त्यसरी ट्रेलहरू नबनाएको होला तपाईँको विचारमा?
उहाँहरूले चाहिँ जस्तो छ त्यस्तैलाई नै उहाँहरूले चाहिँ प्रकृति हजुर हजुर त्यस्तैमा नै हजुर एकदमै।
रियल एडभेन्चर
अनि अरूले चाहिँ नबुझेर तपाईँको लगानीहरू धेरै होइन, अनि तपाईँको लगानी हालेर चाहिँ बाटोघाटो बनाउने हरेक गर्छ नि त, तर त्यहाँ चाहिँ तपाईँको युरोपमा चाहिँ त्यस्तो छैन तपाईँको।
दौडिँदै गर्दा कति रातको समय दौडिनु भयो होइन, कहिले त्यस्तो आफूलाई एकदम जिन्दगीको कठिन मोडमा अथवा जटिल मोडमा ओहो अब चाहिँ म रिस्कमा छु भन्ने त्यस्तो कुनै पलहरू छन्?
एकदम हजुर। त्यो त पल त अवश्य नै हुन्छ तपाईँको। के छ भने अब
सबभन्दा कठिन पल मलाई सुनाइदिनुहोस्।
हजुर, त्यो चाहिँ के छ भने अब जब दिनभरि पनि हामी दौडिसकेको हुन्छ, अलरेडी नै थाकिसकेको हुन्छ होइन तपाईँको। अनि त्यहाँदेखि तपाईँको नाइटको 12-1 बजिसकेपछि त होइन हामी निन्द्राले पनि चेप्छ, उत्तिकै फेरि थकाइ पनि होइन, खाना पनि ब्यालेन्स मिलेको हुँदैन होइन, खाना पनि एकदम त्यही भएको कारणले चाहिँ एकदमै गाह्रो लाग्छ तपाईँको। त्यही माथि फेरि जङ्गलमा हुन्छ एक्लै, हेर्नुहोस् होइन, एक्लै हुन्छ जङ्गलमा। अनि त्यतिखेर डर भनेको यति लाग्छ है, त्यतिखेर एकदमै कठिन त हुन्छ होइन।
जङ्गली जनावरसँग त्यस्तो तपाईँको साक्षात्कार भएको अथवा ठ्याक्क जम्का भेट भएको त्यस्तो छ कि छैन?
नेपालमा चाहिँ छैन, हङकङमा चाहिँ बोदेल, हजुर बोदेलहरू धेरै हुँदो रहेछ होइन।
बँदेल,
तपाईँको अब त्यहीँ मान्छेले पाले जस्तै रोडभरि नै तपाईँको मान्छेलाई पनि नटेर्ने, तर त्यो मतलब अब बच्चा रहेछ बोदेलको होइन, त्यही भएर चाहिँ तपाईँको झन्डै टोक्यो मलाई, खेद्यो जेस अब।
राति भनेपछि बँदेलसँग जम्का भेट हो जङ्गलमा,
हजुर राति, हजुर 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 धेरै पाइन्छ हजुर एकदमै।
अनि तपाईँ जोगिनु भयो?
अब म आफै जगेर जस अब सफल भएँ भाग्न। ए के
कहिलेकाहीँ तपाईँलाई यस्तो कठिन क्षणमा होइन अब चाहिँ मैले अलिकति विश्राम लिनु पर्ला अथवा अब कति स्ट्रगल गर्ने भन्ने कहिलेकाहीँ त्यो फिलिङ्स आएको छ कि छैन?
त्यो त अवश्य नै आउँछ आउन त, तर एक मनले फेरि मान्दैन, किनकि यसमै लागि परेपछि चाहिँ तपाईँ के हुन्छ भने जस अब एउटा अझै पनि मैले चाहिँ योभन्दा होइन अझै पनि मैले मेरो देशलाई चिनाउँछु होइन, मेरो ठाउँ गाउँलाई चिनाउँछु होइन, त्यो हुन्छ। त्यही भएको कारणले चाहिँ एउटा अब यसमा लागि परेपछि खासै त्यो भए पनि फेरि पनि अब म के गर्छु।
तपाईँलाई लगातार सफलता मिलिरहेको छ, त्यसले पनि तपाईँलाई विश्राम दिन सकिरहेको छैन होइन त?
हजुर हजुर सकिरहेको छैन हजुर हजुर
तपाईँले धेरै पदक धेरै पुरस्कारहरू पाउनुभयो होइन, अब नेपालको नाम पनि तपाईँले विश्वमा चिनाउनु भयो होइन।
एकदम एकदम सर, हजुर एकदम एकदम सर
नेपालको राज्यले यो खेल क्षेत्रमा गर्नुपर्ने जति यथेष्ट लगानी गरेको जस्तो लाग्छ तपाईँलाई?
हजुर। मेरो विचारमा छैन सर त्यो चाहिँ, किनकि अहिलेसम्म मैले देखेको छु यहाँ त खेलाडीलाई होइन उहाँहरूले व्यवस्थित नै गर्न सक्नुहुन्छ होइन। अरू कुरो म गर्दिनँ, मेरै गाउँपालिकाकै म कम्प्लेन गर्छु होइन, किनकि मेरो गाउँपालिकाले नै एउटा देखे यति राम्रो खेलाडीहरू महाकुलुङमा छ कि होइन, उहाँहरूले नै देख्नु सक्नुभएको छैन होइन, किनकि उहाँहरूले व्यवस्थित तरिकाले नै हामीलाई चाहिँ अलिकति जस अब राहतहरू गरेर चाहिँ तपाईँको होइन म्यानेज गरेर चाहिँ हामीलाई खेलाउने एकदमै राम्रो खेलाडी अब मभन्दा पछाडिकोहरू पनि हुनसक्छ जस्तो मलाई लागिरहेछ गाउँपालिकाबाट पनि र नगरपालिकाबाट पनि, किनकि अरू त मैले अरू नेपाल सरकारबाट त त्यति साह्रो मैले युरोपतिर होइन अब वर्ल्ड च्याम्पियनसिपहरू खेल्दा त उहाँहरूले देख्नु भएन होइन, तैपनि मलाई आशा छ कि अझै पनि उहाँले देख्नुहुन्छ र होइन बुझ्नुहुन्छ जस्तो लागिरहेछ सर।
जस्तो अब तपाईँ खेल क्षेत्रमा यसरी दौडिरहँदा जीवनको ऊर्जाशील समय तपाईँ दौडेर एउटा आफ्नो नाम आफ्नो ख्याति अथवा देशका लागि पनि दौडिरहनु भएको छ।
हजुर हजुर
भोलिको भविष्य कति सुरक्षित छ, कति सुनिश्चित छ तपाईँहरूको?
केही पनि छैन सर यसकोमा, किनकि जे परे पनि आफैले पर्सनल गर्नुपर्छ, आफै सेल्फ गर्नुपर्छ होइन। केही बिराम भयो होइन, केही पऱ्यो भने तपाईँको यो अहिले जति नै हामीले सकिन्जेल भनेको आफ्नो देशको नामलाई आफ्नो ठाउँ गाउँलाई चिनाउँदैछु होइन। तपाईँको के छ भने हामी इनकेस बिराम हुन्छ भने, इनकेस हामी केही तलमाथि हुन्छ भने त्यो खासै कोही छैन हजुर, त्यही छैन हजुर।
उपचार गरिदिने कोही छैन, लाइफको ग्यारेन्टी छैन।
त्यही भएको कारणले चाहिँ अहिले म चाहिँ प्रायः जस्तो मिडिया अनुसार पनि अनुरोध गर्न चाहन्छु होइन, नेपाल सरकारले पनि देख्नु पर्यो होइन, हामीलाई हेर्नु पर्यो जस्तो लाग्छ।
तपाईँलाई थाहा छ सानो एउटा पेसा व्यवसाय अथवा सरकारी स्तरमा हो भने राज्यले पेन्सन दिन्छ, कतिपय संस्थामा अनुदान हुन्छ होइन।
हजुर हजुर एकदम हो,
तपाईँहरूलाई त्यो चाहिँ हामीलाई पनि खेलाडीलाई के गरिदिए हुन्थ्यो जस्तो भन्नु लाग्दैन तपाईँलाई?
एकदम लाग्छ सर होइन, किनकि हामीलाई पनि उहाँले राज्यले एकदमै व्यवस्थित तरिकाले त्यसरी देखेर उहाँले व्यवस्थित गरिदिनुहुन्छ, म्यानेज गरिदिनुहुन्छ भने होइन धेरै राम्रो, अझै योभन्दा राम्रो हामी खेलाडी हुन सक्छु। र जति कतिजना अब अझै पनि गेममा उहाँहरू इन्ट्रेस्ट छ नि होइन, त्यो इन्ट्रेस्टवालाहरूलाई पनि उहाँहरूको इन्ट्रेस्ट बुझेर चाहिँ होइन, उहाँहरूको चाहना बुझेर चाहिँ उहाँहरूले एकदमै म्यानेज गरेर होइन, अब उहाँहरूको फ्यामिली सपोर्टदेखि लिएर अब हरेक हुँदैन नि त होइन। अब सुरुमा के हुन्छ भने फ्यामिली सपोर्ट कसरी हुँदैन भने अब एउटा आर्थिकको कमजोर हुन्छ नि होइन, त्यही भएर ए बाबु यसरी दौडिनुभन्दा काम गर कमाऊ होइन, काम गरेर खाऊ होइन, किन ऋणमा डुब्छौ यति सानो उमेरमा, त्यो हुन्छ नि त।
कमा न कमाएर खा।
म नै कति ऋणमा डुबेको नि त होइन, त्यही भएको कारणले चाहिँ होइन म आफैमा भोगाइ छ होइन। त्यही भएको कारणले चाहिँ प्रायः जस्तो ठुलो मान्छेले चाहिँ के भन्छ, विदेशतिर जाऊ होइन, कमाऊ होइन, उमेर हुँदा भन्छ।
भनेपछि तपाईँ एउटा कुरा नि, तपाईँले एकदम गम्भीर कुरा उठाउनु भयो होइन, तपाईँले के ऋण खोजेरै तपाईँले पहिले दौडिन थाल्नुभयो?
हजुर एकदम सर, किनकि तपाईँको के हुन्छ भने एउटा गेममा जानको लागि पनि हामीसँग अब गेममा जाने इन्ट्रेस्ट हुन्छ तपाईँको, त्यो हेरी हेरी हुन्छ।
कति कति लाग्छ खर्च?
अब कुनैमा इन्ट्री फी नै अब 5-6 हजार होइन, अब ट्राभल यताउता गर्दा त्यहाँ पनि 8-9 हजार 10-12 हजार सक्छ तपाईँको होइन। अनि त्यो हुन्छ तपाईँको अहिले एभरेस्ट म्याराथन नै कुरा गरौँ न, 25,000 इन्ट्री फिस छ होइन, ओके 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 होइन सर। अनि त्यहाँदेखि माथि गएर चाहिँ हामी 2-3 हप्ता ट्रेनिङ गर्नु पऱ्यो, हाई पस्नु पऱ्यो होइन। त्यसो गर्दा तपाईँको के छ भने ट्राभल यताउता माथि गएर ट्रेनिङ गर्दा खाँदा यताउता इन्ट्री फी गर्दा तपाईँको 70-80 हजार त नर्मली चाहियो पैसा होइन। त्यो अनुसारले तपाईँको के हुन्छ भने एकदमै गाह्रो छ होइन आफै।
भनेपछि सुरुमा तपाईँले ऋण लिनुभयो, कसमा ऋण लिनुभयो?
हजुर एकदमै। मैले सुरुमा भनेको प्रायः जस्तो साथीहरूसँग होइन, साथीहरूसँग र आफन्तहरूसँग पनि मैले लिएँ, किनकि अब अहिले चाहिँ मैले एकदमै अलिकति आफूले पनि कमाउनु सक्ने भइरहेको छु होइन। सुरुमा त मलाई पनि एकदमै गाह्रो थियो नि होइन। त्यही भएको कारणले चाहिँ उहाँहरूले धेरै नै विदेशतिर जाऊ होइन, कमाऊ, यसरी बरु यो गेमले भविष्य छैन होइन भनेर धेरै सम्झाउनु, तर म चाहिँ मानेन होइन। निरन्तर मैले चाहिँ मेरो गेमलाई नै फोकस गरेर जसरी पनि म सक्सेस हुन्छु होइन, सक्सेस भएर चाहिँ मैले
अहिले चाहिँ आर्थिक अवस्था कसरी चलिरहेछ? खेल क्षेत्रबाट आएकोले अलि धानिरहेको छ कि अरू कमाइ पनि गरिरहनु भएको छ?
छैन सर अरू कमाइ होइन, जति हजुर खेल क्षेत्रबाट हजुर हजुर त्यही हो सर, जति छ जस आफैले मिहिनेत गरेर होइन गेमबाटै म्यानेज गरिरहेको छ अहिले।
खेल क्षेत्रले तपाईँलाई जिन्दगी चलिरहेछ, पुरस्कारहरू, अवार्डहरू होइन? तपाईँको अब यसको यो क्षेत्रको उत्कर्ष भनौँ न, अन्तिम लक्ष्य चाहिँ के हो?
हजुर अन्तिम लक्ष्य चाहिँ मेरो के छ भने होइन, अब अझै पनि मैले अलिक मेरो देशलाई चिनाउनु सकौँ होइन। नेपाल सरकारले मलाई नचिने पनि मेरो देशको माया छ होइन। अनि त्यही भएको कारणले अझै पनि मैले मेरो देशलाई जस योभन्दा धेरै नै चिनाउन सकौँ। अनि त्यहाँदेखि चाहिँ मेरो अन्तिम चाहिँ अब वर्ल्ड च्याम्पियनसिप खेलेर अझै पनि होइन जस अब मतलब अब मेरो देशको धेरै माया छ होइन, किनकि अब देशमा मान्छेको देशमा गएर चाहिँ तपाईँको आफ्नो नेपाली झन्डा फरफराउँदा एकदमै दुःख लाग्छ होइन। त्यही भएको कारणले अझै पनि होइन मेरो देशको माया छ मलाई, त्यही भएको कारणले एकदमै नेपाललाई चिनाउनु मन छ। र
अब कति वर्ष तपाईँ यो सक्रिय रूपमा यो चाहिँ एडभेन्चर गेममा रहनुहुन्छ तपाईँ?
लगभग अझै पनि मैले 5 वर्ष जति चाहिँ जस लगातार नै दिन्छु। त्यहाँदेखि उता चाहिँ केही न केही अब आफूले पनि बाटो रोजिन्छ जस्तो लागिरहेछ सर।
अब दौडिँदाखेरि तपाईँ केवल त्यो पदकका लागि मात्रै, त्यो प्राइजका लागि मात्रै दौडिनुहुन्न, तपाईँहरूसँग प्रकृतिसँग दौडिनुहुन्छ होइन?
हजुर एकदम एकदम
कति सम्भावना छ नेपालमा? तपाईँ धेरै ठाउँ दौडिनु भयो होइन, विकास नपुगेका ठाउँहरू पनि देख्नुभयो होला होइन?
हजुर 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 एकदमै।
नेपालको सम्भावना चाहिँ केमा रहेछ, कस्तो रहेछ तपाईँ ठ्याक्कै भनिदिनुहोस् त।
नेपालको सम्भावना चाहिँ मैले के देखेँ भने एकदमै हाम्रो नेपाल भनेको एकदम अब एडभेन्चरहरू होइन, वीर पहाड होइन, अब त्यत्तिकै नै विश्वमा अब हिमालले एकदमै ढाकिएको होइन भनेर चिनिन्छ होइन आफ्नो नेपाललाई।
दौडिँदा के देख्नुभयो कि
त्यही भएको कारणले चाहिँ मलाई चाहिँ लाग्छ कि हाम्रो नेपाल चाहिँ एकदमै टुरिज्मले नै होइन हामीले चाहिँ प्रमोट गरेर चिनाएर चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लागिरहेछ सर।
सम्भावना नेपालमा पर्यटन नै हो?
एकदमै एकदमै
तपाईँलाई थाहा छ आज तपाईँ हाम्रो उमेरको युवाहरू लगभग तपाईँको 9 महिनामा 19-20 लाखसम्म खाडी मुलुक गइरहेछन् होइन?
हजुर हजुर एकदमै।
तपाईँलाई लाग्छ ती अब युवाहरू स्वदेशमै बसेर विभिन्न पेसा व्यवसाय अँगालेर बस्न सक्ने वातावरण कहिलेसम्म बन्ला?
त्यो वातावरण चाहिँ हजुर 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 एकदमै होइन।
किन तपाईँ देश विदेश सबैतिर घुम्नु भएको छ, हेर्नु भएको छ होइन?
अब मैले देखिरहेको छु विदेशमा पनि बिचराहरू हाम्रो नेपालीहरू गएर बाथरुम सफा गर्ने काम गर्दै मैले धेरै ठाउँ भेटेको पनि छु होइन। अब राम्रो कन्ट्रीतिर पनि बिचराहरू होइन, अब मतलब अब यताबाट सुन्दा पो अब विदेश गयो भन्ने होइन, तर तल गएर बिचराहरू उहाँहरूको काम भनेको बाथरुमहरू सफा गर्ने होइन, अब किचन मान्छेको भाँडाकुँडा होइन माझ्नेहरू होइन, मैले धेरै नै त्यस्तो भेटेको छु तपाईँको। त्यही भएको कारणले चाहिँ म चाहिँ लाग्छ कि होइन हाम्रो नेपाल सरकारले चाहिँ व्यवस्थित तरिकाले चाहिँ एउटा जुन हाम्रो युवाहरूलाई होइन अब खेल गर्छु भने खेलमै होइन, तपाईँको त्यहाँदेखि कृषि गर्छु भने कृषिमै होइन, ट्रेकिङ गर्छु भने ट्रेकिङ, अरू केही व्यवसाय गर्छु होइन बिजनेसहरू, त्यो चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ मेरो विचारमा एकदमै ध्यान पुऱ्याएर चाहिँ उहाँलाई सक्रिय रूपले चाहिँ जस अब हेरिदिनुहुन्छ भने त्यस्तो हाम्रो युवाहरू मेरो विचारमा दिएर बाहिर जानुपर्ने आवश्यकता चाहिँ छैन, किनकि हाम्रो एकदमै सुन्दरता देश हो होइन। त्यत्तिकै नै हामी नेपाली हो भन्दा विदेशमा भने यति माया गर्नुहुन्छ होइन, अब तपाईँहरू यति राम्रो देशबाट आउनुभयो होइन, यति राम्रो हिमालले प्रकृतिले भरेको ठाउँबाट आउनुभयो भनेर यति माया गर्छ कि तपाईँको त्यो अनुसारले त होइन अब मलाई लाग्छ कि एकदमै टुरिज्मको लागि हाम्रो होइन हाम्रो क्षेत्र चाहिँ एकदमै राम्रो छ।
सम्भावना छ, युवाहरू विदेश हुनु पर्दैन।
हजुर, एकदम पर्दैन। हजुर सर।
अब अलिकति यो सार्वजनिक जीवन र व्यक्तिगत जीवन के, तपाईँ एउटा पब्लिक फिगर हुनुभयो होइन, अब एउटा खेलाडीको एउटा जीवन छ, व्यक्तिगत जीवन चलाउन कति सजिलो छ?
हजुर हजुर। व्यक्तिगत जीवन चलाउनु अलिकति कठिन त हुन्छ होइन, तपाईँको के छ भने हजुर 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 एकदमै परिवारलाई होइन सबैलाई अब होइन, त्यही भएको कारणले अब कि त अब सरकारले नै होइन अलिक व्यवस्थित गरिदिनु पऱ्यो होइन, त्यसो भने चाहिँ अलिक सहज हुन्छ होइन।
परिवारलाई समय दिनु पर्यो।
मलाई मेरै बगाइमा पनि के छ भने अझै पनि नेपाल सरकारले मलाई एकदमै जस अब केही व्यवस्थित म्यानेज गरिदिनुहुन्छ भने होइन राम्रो हुन्थ्यो। अरू देशको भन्दा कमी हामी पनि खेलाडी हुँदैनौँ, हामी नेपाली जुनसुकै फिल्डको खेलाडी पनि हामी अरू देशको भन्दा कमी चाहिँ हुँदैन जस्तो नै मलाई लागिरहेछ। किनकि हामी त अहिले त जुन जति जे गर्नु छ आफैले गरिरहेछौँ नि त होइन, तपाईँको ऋण गरेर हुन्छ कि होइन, अथवा गेम जितेर हुन्छ कि जहाँबाट हुन्छ कि आफैले म्यानेज गरिरहेछु नि त होइन। तर मलाई चाहिँ लाग्छ कि अरू देशको जस्तो नै होइन, एउटा जस अब खेलाडी बनिसकेपछि सबै केही तनाव नदिकन तपाईँको गेमलाई मात्रै फोकस गरेर होइन गर्नुलाई र चाहिँ तपाईँको उसको फ्यामिलीदेखि सबै नै परिवारदेखि म्यानेज गरिदिएर होइन गेमलाई मात्रै फोकस दिनु लाग्छ भने जुनसुकै फिल्डको पनि जस अब त्यस्तो कमी अरू देशको भन्दा नेपाली पनि खेलाडी छैन जस्तो लाग्छ मलाई।
अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छ नेपाली खेलाडीले।
एकदम सक्छ, तर तपाईँको त्यसमा नेपाल सरकारको हात।
फरक यति हो, नेपालका खेलाडीहरूलाई नेपाल राज्यको लगानी छैन, अरू देशका खेलाडीलाई त्यो राज्यले लगानी गर्छ,
हजुर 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 एकदमै एकदमै। अब उहाँहरूको भनेको अब छुट्टै नै एउटा क्लब हुन्छ, संस्था हुन्छ, त्यहाँ राखेर तपाईँको के हुन्छ ट्रेनिङ दिने होइन, तपाईँको कोचदेखि होइन खानु बस्नुदेखि डाइटदेखि हरेक एभ्रिथिङ जस उनीहरूको लागि सबै रेडी हुन्छ नि त होइन। अब फ्यामिलीलाई त झन् उहाँहरूले अब फ्यामिलीतिर तनाव लिन्छ भने अब गेम बिग्रिन्छ भनेर उहाँहरूले त त्यही भएको कारणले चाहिँ तपाईँको एकदमै होइन फ्यामिलीलाई पनि उता उनीहरूले नै सरकारले नै म्यानेज गरिदिन्छ, हजुर हेरिदिन्छ।
हेरिदिन्छ
त्यही भएको कारण एकावटा गेममा मात्रै फोकस दिनु लाउँछ नि त होइन। त्यो अनुसारले हामीलाई पनि नेपालीलाई पनि जस अब गरिदिनुहुन्छ भने हाम्रो नेपाल सरकारले अरू देशको खेलाडीभन्दा कमी जस छैन होइन, भइँदैन लाग्छ सर।
चाहिँ छैन। अन्त्यमा के भन्नुहुन्छ यो तमाम यो चाहिँ भिडियो हेर्ने र हाम्रो रेडियो मार्फत सुन्ने तमाम श्रोता र दर्शकलाई तपाईँको सन्देश के छ?
मेरो सन्देश चाहिँ एकदमै यो जस अब रेडियो एभरेस्ट होइन एकदमै उहाँहरूले न्यु खोल्नुपर्छ है सोलुखुम्बुमा होइन सलेरीमा। उहाँहरूको एकदमै अब म चाहिँ भन्छु जति नै मसँग फ्यान हुनुहुन्छ होइन उहाँहरूले चाहिँ स्योर होइन, अनि त्यहाँदेखि लाइक कमेन्ट, अनि त्यहाँदेखि आज होइन योभन्दा हामीलाई अझै पनि माया गरिरहनु होला भन्न चाहन्छु। र तपाईँहरू के भन्छ रेडियो एभरेस्ट टिमलाई लगायत यति अब मेरो शब्दहरू यहाँ होइन राखिदिनु मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँको बाँकी एकदम खेल क्षेत्रको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। एभरेस्ट संवादमा आज हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय अल्ट्रा धावक अर्जुन कुलुङ। उहाँसँग हामीले समग्रमा खेल क्षेत्रको चुनौती र सम्भावनाका विषयमा संवाद प्रस्तुत गर्यौँ। आजको यो प्रस्तुतिबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।